ॐ श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पङ्गवभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिको श्री चरणमा सतत नमन, गुरुदेवको श्री चरणमा सतत नमन। उपस्थित सम्पूर्ण भक्त सज्जनवृन्दहरूको हृदयमा विराजमान हुनुभएका मेरा भगवानको श्री चरणमा सतत नमन र मुकुन्द नेपाल युट्युब च्यानलबाट पुरुषोत्तम माहात्म्य हेरेर बसिरहनुभएका सम्पूर्ण सज्जनहरूको हृदयमा विराजमान हुनुभएका मेरा भगवानको श्री चरणमा सतत नमन गर्दै आउनुहोस्। आज पञ्चम दिवसीय पुरुषोत्तम माहात्म्य प्रसङ्गमा उपस्थित भएका छौँ। मनलाई शान्त राख्दै उनी भगवान पुरुषोत्तम भगवानलाई स्मरण गर्दै पञ्चम दिवसीय महात्म्य प्रसङ्गको हामी चर्चा गर्नेछौँ। शान्त भएर रहनुहोला। आउनुहोस्, पञ्चम अध्यायलाई प्रारम्भ गरौँ। देवर्षि नारदले उनी भगवान नारायणसँग प्रश्न गर्नुहुन्छ, हे भगवान, किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरे चरणाग्रे निपतित मधिमासं तपोनिधे। महाराज, हे दयाका खानी, हे महाभाग, जब भगवान श्री हरिको श्री चरणमा लम्पसार परेर नमन गरेको अधिक मासले भगवानका चरणमा दण्डवत गर्दै रुँदै रुँदै विलाप गरेका थिए, त्यसपश्चात हरिले के भन्नुभयो तीभन्दा त्यो पश्चातका प्रसङ्गहरू मलाई आज्ञा गरिबक्सुस् महाराज। म हजुरको मुखारविन्दबाट यी प्रसङ्गहरू श्रवण गर्नको लागि लालायित भएको छु। किनकि जब भगवानको श्री चरणमा लम्पसार परे पश्चातमा भगवानले कस्ता प्रकारका वाणीहरू दिनुभयो र कसरी उहाँको मनको सन्देहलाई हटाइदिनु भयो, त्यो कुराको मलाई आज्ञा गरिबक्सुस्। जब यसरी प्रश्न राखिसके पश्चातमा नारायणले भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा नघ धन्योऽसि त्वं मुनि श्रेष्ठ यन्मां पृच्छसि सत्कथा। हे नारद, हे पाप रहित नारद, हरिले जे भन्नुभयो मलमासलाई म त्यो प्रसङ्गमा हजुरलाई बताउँदछु। शान्त भएर आनन्दपूर्वक श्रवण गर्नुहोस्, तपाईँ धन्य हुनुहुन्छ। ताकि भगवानका श्री हरिका अनन्त ती असल कथाहरू, अमृत वाणीहरूलाई सोधिरहनु भएको छ। भगवान श्रीकृष्णले भन्नुभयो, शृणु तत्र त्यो वृत्तान्तं प्रवक्ष्यामि तवाग्रतः नेत्रकोण समाधिष्ठस्तदानीम हरिणार्जुन। हे अर्जुन, अब वैकुण्ठमा भएका त्यो सम्पूर्ण वृत्तान्तहरू तिम्रा सामु म बताउँदछु, हजुरलाई म बताउनेवाला छु। ध्यानपूर्वक श्रवण गर्नुहोस्, ध्यानपूर्वक सुन्नु। सुन, जुन समयमा बीजयामास पक्षेण तम मासम मूर्छितम खग, जुन समयमा मूर्छित भएर मलमास भगवान श्री हरिका चरणमा अश्रुधारा बगाउन लाग्यो, त्यो बीचमा मूर्छित भएको देखेर मलमासलाई हरिले आफ्ना आँखाका जो कुनाले सङ्केत गरिरहनु भएको थियो। गरुडले त्यो मूर्छित परिरहेको मलमासलाई आफ्ना पखेटाद्वारा हम्किनको लागि अनुरोध गर्नु भगवान श्री हरिले गएर हम्किन लागे। हावा लागे पश्चातमा अधिक मास उठेर फेरि भने, भगवान हजुर धन्य हुनुहुन्छ, यो विषय मलाई मन पर्दैन महाराज। उत्थितः पुनरेवाहं नैतन्मे रोचते विभो, मलाई यो विषय मन पर्दैन महाराज, मलाई कृपा गरिदिनुहोस्। अधिक मासले भन्न लाग्नुभयो, अधिमास उवाच पाहि पाहि जगद्धात पाहि विष्णु जगत्पते उपेक्षसे कथम नाथ शरणं मामुपागतम। महाराज, हे जगतका नायक, हे जगतका सृष्टिका कर्ता, सृष्टिका नायक, जगतका पति हे विष्णु, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस् महाराज। म हजुरको शरणमा आएको छु। उपेक्षसे कथम नाथम, मेरो उपेक्षा किन गरिरहनु भएको छ, मलाई किन व्यवस्था गरिरहनु भएको छ? शरणम मामुपागत, म हजुरको शरणमा आएको छु महाराज, मलाई रक्षा गर्नुहोस्। जब यस्तो भनेर कामिरहेका उसलाई त्यस्तै बारम्बार विलाप गरिरहेको र त्यस अधिक मासलाई भगवान वैकुण्ठमा रहने ऋषिकेश भगवान हरिले अब भन्न लाग्नुभयो, महाराज ध्यानपूर्वक श्रवण गर्नुहोला। कसरी? तमुवाच ऋषिकेशु वैकुण्ठो नीलयो हरि, वैकुण्ठ निवासी भगवान श्री हरिले बताउन लाग्नुभयो। उनी ऋषिकेश भगवानले अधिक मासलाई भन्न लाग्नुभयो, विष्णुरुवाच उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्स मा कुरु त्वद् दुःखं दुर्निवार्यामि प्रतिभाते निरीश्वर। हे भगवान, हे वत्स उठ, हे बाबु उठ, तिम्रो कल्याण होस्, तिमी खेद नगर, तिमी दुःखी नबन, तिमी खेद नगर, तिमी ईश्वर बिनाको महिना, तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लागेको छैन, तिमी दुःखी नबन। यति भनेर जब प्रभुले केही बेरसम्म सोच्नुभयो, मौन बस्नुभयो, भगवान मधुसूदन फेरि भन्न लाग्नुभयो पुरुषोत्तम मासलाई, अधिक मास भगवान पुरुषोत्तमले अधिक मासलाई भन्न लाग्नुभयो, विष्णुरुवाच वत्सा गच्छ मया सार्धं गोलोकं योगी दुर्लभं यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर। हे बाबु, योगीहरूको लागि दुर्लभ, अत्यन्त मुस्किल त्यो स्थान, मुस्किलले मात्र पाइने त्यो स्थान जसलाई भनिन्छ गोलोक। आऊ मेरो सामु आऊ, म तिमीलाई गोलोक दर्शन गराउँछु, जहाँ परम ब्रह्म परमात्मा, पूर्ण ब्रह्म परमात्मा भगवान पुरुषोत्तम भगवान जो ईश्वर कृष्ण रहनुहुन्छ। म हजुरलाई त्यस्तो लोकमा लिएर जान्छु, हजुर कति पनि चिन्तित नहुनुहोस्। कस्तो हुनुहुन्छ मेरो भगवान? गोपिका वृन्द मध्यस्थो द्विभुजो मुरलीधर, गोपिनीहरूका बीचमा रहने, दुई बाहुमा वंशीलाई सजाउने, नदी नाला पत्ता पत्करहरूसँग रमाउने, गौहरूको सेवा गर्ने, ग्वाला बालाका साथमा अनेक प्रकारले रास रचाउने, लीलाहरू रच्ने, पीताम्बरधारी वनमाला विभूषितम वनमाला धारण गर्नुभएको छ, अनेक प्रकारका मणिमाणिक्यहरू लगाउनु भएको छ, हृदयमा श्रीवत्सको चिन्ह छ मेरो भगवानको।
दिव्य सिंहासनमा विराजमान हुनुभएको छ। आनन्दका साथमा पार्षदहरूले सेवा गरिरहेका छन्। नाना प्रकारका किरीट कुण्डलहरू धारण गरेर बडो प्रेमपूर्वक आनन्दका साथमा रहने यस्ता पूर्ण ब्रह्म परमात्मा भगवान श्री कृष्ण, जसको नामले नै कैयौँ अज्ञानताका वशमा भएका पाप कर्महरू नष्ट भएर जान्छ भनेर बताइएको छ भक्त भागवतहरू। यो यस्तो पावन महिनाको चर्चा गरिरहेका छौँ हामीहरूले। अत्यन्त पावन महिना हो यो। अहिले श्रावण महिना, अहिले हामी मलमासको समयमा छौँ। पुरुषोत्तम महात्म्यको पाँचौं अध्याय श्रवण गरिरहँदा पावन प्रसङ्ग हामीहरूले श्रवण गरिरहेका छौँ। भक्त भागवतहरू याद गर्नुहोला। यहाँ के भन्नुभएको छ भने, दिव्य सिंहासनमा बस्नुभएका मेरा जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि आनन्दका साथमा रहनुभएको छ। अङ्गरक्षकहरूले घेरिएर रहनुभएको छ रत्न सिंहासनमा। पार्षदेही परिवेष्टित, पार्षद भनेको अङ्गरक्षक सेवकहरूले घेरिए, परिवेष्टित भनेको घेरिएको। स एव परम ब्रह्म पुराण पुरुषोत्तम। कस्ता हुनुहुन्छ मेरो भगवान भने पूर्ण ब्रह्म परमात्मा भगवान श्री पुरुषोत्तम परब्रह्म हुनुहुन्छ, सर्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। स्वच्छामय सर्वबीजम, यो संसारको ब्रह्माण्डको बीज नै उहाँ हुनुहुन्छ। सर्वाधार, सबैको आधार उहाँ हुनुहुन्छ। सबैभन्दा श्रेष्ठ परात्पर भनेको श्रेष्ठको पनि अति श्रेष्ठ मेरो भगवान हुनुहुन्छ। उनै निर्गुण निराकार पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिको श्री चरणमा कोटि कोटि नमन गर्दछु महाराज। सर्वशक्तिमान सम्पन्न हुनुहुन्छ, दुर्गुण रहित नित्य शरीर अर्थात् अमर शरीरलाई धारण गर्नुहुने पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिलाई नमन गर्दै आऊ त्यहाँ दुवैजना वहीँ जाउँ, वहीँ गएर भगवान श्रीकृष्णको चरणमा परौँ, सारा दुःख नाश भएर जान्छ जो भगवान श्री हरिको दर्शन लिने मात्र। गच्छावस्तत्र तद्दुःखम श्रीकृष्णोऽभ्यपनेष्यति। जाउँ हामी दुवैजना जाउँ, जहाँ गएर भगवानको दर्शन गरौँ, सारा दुःखहरू नाश भएर जान्छन् भनेर यसरी भन्न लाग्नुभयो भगवान श्री विष्णुले। कसलाई? अधिक मासलाई। त्यस पश्चातमा नारायणले नारदलाई भन्नुहुन्छ, इत्युक्त्वा तं परे कृष्णं गोलोकं गतवान् हरि। त्यस पश्चातमा गोलोकमा जानु भगवान श्री हरि, जहाँ गएर जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिले अधिक मासलाई हातमा समातेर लिएर जानुभयो। ल हिँड जाउँ भगवान श्री हरिको दर्शन गर्नको लागि, पुरुषोत्तम भगवानको दर्शन गर्नको लागि जाउँ हिँड भनेर बाटो देखाउँदै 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 ज्योतिको समानमा विराजमान हुनुभएका भगवान श्रीकृष्णको दिव्य चरणको दर्शन प्राप्त गर्नुभयो। जसले मान हुनुहुन्छ मेरो भगवान, ज्योति स्वरूपमा रहनुभएको थियो, दिव्य आसनमा बस्नुभएको थियो। साराले देख्दै गर्दा पनि अत्यन्त आनन्दित प्राप्त हुने पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिको पूर्ण दर्शन प्राप्त भयो। जुन ज्योतिको भित्र अत्यन्त सुन्दर तीन लोक विराजमान थियो, जहाँ हे देवर्षि नारद त्यसै तीन लोकमाथि नै अविनाशी जो कहिले पनि नाश नहुने पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिको गोलोक विराजमान रहेको छ महाराज, गोलोक विराजमान रहेको छ, जहाँ 3 करोड योजनले फैलिएको अत्यन्त बाक्लो छ, जसको आकार मण्डलाकार छ, गोलो छ, जो चम्किरहेको छ, विशाल तेज राशि जस्तै चम्किरहेको छ, जो अत्यन्त श्रेष्ठ रत्नै रत्नद्वारा बनिएको छ, निर्मित छ, जो योगीहरूले सपना पनि सोच्न सक्दैनन्, तर भगवान विष्णुको भक्तहरूले परम सहजताका साथमा प्राप्त गर्न सक्ने त्यो पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिको त्यो लोकधामको आज म दर्शन गराउँदैछु। हजुर चिन्ता नगर्नुहोस्। जहाँ प्रवेश गरिसके पश्चातमा आदि व्याधि बुढाई मृत्यु शोक भय आदिबाट टाढा भएर बाँच्न पाइन्छ। जहाँ प्रवेश गरिसके पश्चातमा असङ्ख्य मन्दिरहरूद्वारा मनोहर छ त्यो गोलोकधाम, जहाँ त्यस गोलोकको तल 50 करोड योजन फैलावटभित्र दाहिनेतिर वैकुण्ठ लोक छ भने बायाँतिर अत्यन्त परम आनन्दले शिवलोकको विराजमान भएको छ। 1 करोड योजन फराक मण्डलाकारको वैकुण्ठ लोक र जहाँ सुन्दर चम्किला मणिमाणिक्यहरूद्वारा निर्मित वैष्णवहरू रहन्छन् भने त्यहाँ रहने सबै पुरुष जो शङ्खचक्र गदा पद्म धारण गरेका, लक्ष्मीलाई धारण गरेका, चतुर्भुज बाहु नारायणको दण्डवत गरेर रहनुभएका लाग्दैछ साक्षात् भगवान श्रीहरि लक्ष्मीको साथमा विराजमान भएको जस्तै अवस्थामा रहनुभएको छ। त्यस गोलोकको बायाँ भागमा शिवलोक छ जो 1 करोड योजनले फैलिएको छ। लय शून्य छ, लय नहुने। सृष्टिको पार्षद अनि अङ्गरक्षकहरूले घेरिएको रहन्छ, घेरिएर रहनुभएको छ। हे भाग्यमानी नारद, जहाँ शिवका गणहरू रहन्छन्, भूत प्रेत नाग आदि गरेका भगवान शिवका गणहरू रहन्छन्। शिरमा गङ्गा बगाइरहनु भएको छ। परम सुन्दर अत्यन्त ज्योति देवादिदेव महादेव भगवान भोले बाबाका सेवकहरू रहन्छन् त्यसै लोकमा, जहाँ त्यो लोकको व्याख्या गर्दै गर्दा भगवान शिवलोकको जहाँ अनेक सेवकहरूद्वारा घेरिएर रहनुभएका भगवान भोलेनाथ त्यो शिवलोकको उच्च आसनमा विराजमान भएर त्यो लोकलाई नै आनन्दित गर्नुभएको छ। जहाँ करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै गरी शोभायमान भएको मुख अत्यन्त चमकिलो बनाउनु भएका पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरि करोडौँ कामदेवको समान सुन्दरताको लीलाको अति राम्रो धामको रूपमा रहेको छ शिवलोक महाराज। दुई भुजधारी गर्नुहुने, त्यसमाथि पनि जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री कृष्णको चर्चा फेरि आएको छ। यहीँ भगवान श्री कृष्णको लीला, भगवान श्री वैकुण्ठको चर्चा, भगवानको जो कृष्णको लीला गोलोकको चर्चा, जहाँ दुई भुजधारी भगवान श्री हरि पीताम्बर वस्त्र धारण गर्नुभएको छ, वैजयन्ती माला धारण गर्नुभएको छ, किरीट कुण्डल धारण गर्नुभएको छ, हातमा दुई हातले बंशीलाई धारण गर्नुभएको छ, शरीरलाई तीन ठाउँ बङ्ग्याउनु भएको छ। बर्हा पीडम नटबर बपुः कर्णयो कर्णिकारम। मेरा भगवानले शरीरलाई तीन ठाउँमा बाँध्नु भएको छ, किरीट कुण्डलद्वारा सुसज्जित पीताम्बर वस्त्र, वैजयन्ती माला, शिरमा मयूरको प्वाख मुकुट लगाएर अत्यन्त गोलाकार आवृत्तमा रहनुभएको मेरो भगवान, आँखा कालो कालो ठुलो आँखा, यस्ता परम शोभाका रूपमा रहनुभएका भगवान पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरि, जसले श्रीवत्सलाई छातीमा चिन्हको रूपमा सजाउनु भएको छ, चम्किरहनु भएको छ, कौस्तुभ मणिले सुशोभित रहनुभएका, करोडौँ असल असल रत्नहरू जडिएका, चमक चमक रहेका किरीट कुण्डलहरूद्वारा धारण गर्नुभएका पूर्ण ब्रह्म परमात्मा भगवान श्री कृष्णको दर्शन प्राप्त भयो। जसलाई दर्शन गर्ने बित्तिकै श्री कृष्ण नामधारी तिनै पूर्ण ब्रह्म परमात्मा भगवानको दर्शन पश्चातमा त्यो आनन्द प्राप्त भयो उहाँहरूलाई। भन्नुहुन्छ कसरी भने, मङ्गलम मङ्गलार्हं च सर्वमङ्गल मङ्गलम परमानन्द परमानन्द राजम च सत्यमक्षरमव्ययम। महाराज, जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको आज साक्षात् गोलोकवासीको रूपमा दर्शन प्राप्त भएको छ। रास बिहारिणी भगवान शान्त स्वरूपमा रहनुहुने भगवान श्रीहरिको मङ्गले मङ्गल दर्शन गर्ने अवसर प्राप्त भएको छ। पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको श्रीचरणमा सतत नमन गर्दै रहनु भएको प्रसङ्ग यहाँ बताउनु भएको छ। जसको दर्शनले मात्र कैयौँ गुणा पापहरू नाश भएर जान्छन् भनेर बताइएको छ सज्जनवृन्द। यो पुरुषोत्तम माहात्म्य यति महत्त्वपूर्ण विषय हो। अझ यसका महत्त्वका चर्चाहरू हामी गर्नेछौँ। त्यस पश्चातमा नारायणले भगवानका अनन्य भक्त नारदलाई बताउन लाग्नुभयो कि एव मुक्त ततो विष्णु रदिमास समन्वित गोलोकमधिगच्छ शीघ्रम वीरजो वेष्टितम परम। यति जब बताइसके पश्चातमा हेर्नुहोस्, जाउँ छिटो जाउँ, आज परम सौभाग्य प्राप्त भएको छ जहाँ साक्षात् भगवान श्रीकृष्ण विवक्षण छ, जहाँ साक्षात् भगवान श्रीकृष्ण विराजमान हुनुभएको छ। अधिक मासलाई समातेर भगवान विष्णुले त्यही लोकमा लिएर जानुभयो जुन गोलोकमा भगवान श्रीकृष्ण विराजमान भएर रहनुभएको छ। आनन्द कन्द भगवान जब विराजमान भएको स्थानमा पुगिसके पश्चातमा परम आनन्दको अनुभूति प्राप्त भयो। तत्पश्चातमा सुतजी भन्नुहुन्छ, हे महाराज, यति कुरो बताइसके पश्चातमा देवर्षि नारद जो सत्कार पाएका मुनीश्वर नारायणमा जो चुपचाप रहेपछि आनन्दका सागर पुरुषोत्तम भगवान त्यहाँ कहिएका सम्पूर्ण प्रसङ्गहरू मलाई बताइदिइबक्सोस् महाराज। ब्रह्मपुत्र नारदले अनेक प्रकारका जो चाहनाहरू राखिरहनु भएको छ, उहाँले कस्ता कस्ता वाक्यहरू प्रश्नहरू राख्नुभयो, के के प्रश्नहरू को उत्तरहरू भगवान विष्णु नारायणले दिनुभयो। अनि यही प्रसङ्ग देवर्षि नारदलाई नारायणले यही प्रसङ्ग पुरुषोत्तम मलमासलाई भगवान विष्णुले यही प्रसङ्ग शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले बताउनु भएको प्रसङ्ग यो पञ्चम अध्यायमा व्याख्या गरिएको छ। समादरणीय सज्जनवृन्द, पाँचौं दिवसीय जो पुरुषोत्तम महात्म्यको हामी अन्तिम चरणमा छौँ। यदि हजुरहरूले नजिकमै हुनुहुन्छ भनेदेखि धूप बाती बाल्नुहोला र भगवान श्रीहरिलाई, पुरुषोत्तम भगवानलाई स्मरण गर्नुहोला। र आजको प्रसङ्गबाट यहाँहरू सबैसँग म मुकुन्द नेपाल बिदा माग्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्।